तपाईको पनि शौचालयमा फोन चलाउने बानी छ? सावधान, निम्तिन सक्छ स्वास्थ्यमा गम्भीर समस्या। आजको डिजिटल युगमा मोबाइल फोन मानिसको दैनिक जीवनको अभिन्न हिस्सा बनेको छ। खाना खाने, हिँडडुल गर्ने, सुत्ने बेलादेखि लिएर ट्वाइलेट जाँदासम्म धेरैजसो मानिस मोबाइल फोन चलाउने गर्छन्। विशेष गरी ट्वाइलेटभित्र मोबाइल चलाएर घन्टौँ त्यहीँभित्र हराएका उदाहरण धेरै छन्। तपाईको चाहिँ यस्तो बानी छ कि छैन? कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, शौचालय जाँदा मोबाइल साथमा लैजाने र त्यहाँ विभिन्न कार्यहरू जस्तै सामाजिक सञ्जाल चलाउने, भिडियो हेर्ने, म्यासेज गर्ने, गेम खेल्ने वा समाचार पढ्ने जस्ता क्रियाकलाप गर्ने बानी धेरैका आदत भइसकेको छ। यस्तो बानी तपाईको पनि छ, त्यो डिजिटल लतको संकेत हुन सक्छ। शौचालयमा फोन चलाउनु स्वास्थ्यको दृष्टिकोणले एकदमै हानिकारक हुन्छ। टोयलेटमा रहेको ब्याक्टेरिया, भाइरस र अन्य सूक्ष्मजीव मोबाइलको सतहमा सजिलै पर्न सक्छन्। यसले पेट सम्बन्धी रोग, छालाको एलर्जी वा आँखा संक्रमण जस्ता समस्या निम्ताउन सक्छ। साथै लामो समय शौचालयमा बस्नुले मलाशयमा अनावश्यक दबाव पर्न सक्छ, जसबाट हेमोरोइड, गुदाशयको समस्या हुन सक्छ। टोयलेटमा समेत फोन चलाउनु मानसिक थकानको संकेत पनि गर्छ। मानिसलाई केही समय डिजिटल डिभाइस बिना बस्न नसक्ने अवस्था आउनुले तनाव, चिडचिडोपन, एकाग्रता कमी अनि निद्राको समस्या समेत निम्ताउन सक्छ। कतिपय अवस्थामा यो बानीका कारण मानिस शौचालयमा अत्यधिक समय बिताउँछन्, जसले सार्वजनिक स्थान वा कार्यस्थलमा अन्यलाई असहज बनाउँछ। यस्ता बानीले जिम्मेवारीप्रति लापरवाही र अनुशासनहीनताको संकेत पनि दिन्छ। मोबाइललाई सधैँ साथमा राख्ने र टोयलेट जस्तो निजी स्थानमा पनि प्रयोग गर्नुले बिस्तारै लतको रूप लिन्छ। यो निर्भरता गहिरिँदै जाँदा मोबाइल नहुँदा बेचैनी, डर वा मानसिक सन्तुलनको स्थिति सिर्जना हुन सक्छ। टोयलेटमा फोन चलाउने बानी सामान्य लागे पनि शारीरिक, मानसिक र सामाजिक दृष्टिकोणले हेर्दा यो बानी अस्वस्थ छ। त्यसैले स्वस्थ जीवनशैली अपनाउन टोयलेटमा मोबाइल नलैजाने बानी बसाल्नु राम्रो हो। केही मिनेट मोबाइल बिना बस्न सक्नु नै आत्मनियन्त्रण र मानसिक सन्तुलनको संकेत हो।